सो गाइस, अब यहाँनिर पिस्टनको पिस्टन टपहरू हामीले मिलाइसकेका छौँ, म्याग्नेटको टी पनि मिलाइसकेका छौँ भित्रको होइन। अब हामीले फायरिङ प्लगको पनि पिस्टन टप हेरिसकेका छौँ, पिस्टन टप चेक गरिसकेका छौँ। अरे रफ कुदाइ र सर्भिसिङ पुगेन भने यस्तरी समस्या हुने गर्दछ गाइस। र कतिपय त
Welcome back to my Suraj Vlog गाइजहरू। फेरि यति बेला हामीले फुल इन्जिन टिभीएस 4V को चाहिँ फुल इन्जिन यति बेला फिनिस गरेर अब हामी हाफ इन्जिनतर्फ लाग्न गइरहेका छौँ गाइस है। अब हामी हाफ इन्जिन बाँध्नेछौँ गाइस। यति बेला भिडियोलाई स्किप नगरी हेर्नुहोला। योभन्दा अगाडिको अघिल्लो भिडियोमा मैले फुल इन्जिनको भिडियो लोड गरिसकेको छु, हजुरहरूले पक्कै पनि देखिसक्नु भएको छ गाइजहरू होइन। अब हामी हाफ इन्जिनमा चाहिँ हामी ब्लक पिस्टनहरू हाल्नेछौँ, हेड हाल्नेछौँ होइन। हामी क्याम चेन सेट गर्नेछौँ, रोकर सेट गर्नेछौँ, भेल सेट गर्नेछौँ, हामीसँग हेड सेट गर्नेछौँ, म्याग्नेट सेट गर्नेछौँ होइन। हामीसँग इन्जिन पल्ला अन्तिममा सेट गर्नेछौँ है, ग्यास्केट सेट गर्नेछौँ, इन्जिन पेस्टहरू युज गर्नेछौँ। र अलरेडी हामीले पिस्टनको है गाइजहरू, यो पिस्टनको चाहिँ रिङहरू एकदम मिलाउनु पर्ने हुन्छ सर्वप्रथम त है। यो रिङहरू ठ्याक्कै मिलाएर क्रस टाइपले हालेर मिलाएर होइन ट्याक्कै हाल्नुपर्ने हुन्छ गाइजहरू। सो गाइज, मेरो च्यानल चाहिँ अटो भाइसलसँग रिलेटेड गाइजहरू, र मेरो भिडियो आविष्कार गरेको भिडियो, कहिलेकाहीँ राइडिङ भिडियो होइन गाइजहरू, अनि प्रायः जसो चाहिँ मेकानिकल भिडियो आउने गर्दछ मेरो सुरज भ्लग च्यानलमा गाइस है। र सो गाइस, अब हामीले हाफ इन्जिन बाँध्न लागिरहेका छौँ। भिडियो पक्कै पनि त्यति नराम्रो भए तापनि भिडियोलाई स्किप नगरी हेर्नुहोला, एकदम जानकारीमूलक भिडियो गाइजहरू है। र सो गाइस, अब हामी कामको सुरुवात गर्नेछौँ। काम सुरुवात गर्नेछौँ गाइस है। हामीसँग अब इन्जिन पेस्ट हाल्नेछौँ। अलरेडी अब यो रिङ चाहिँ हामीले मिलाइसकेका छौँ अब पिस्टनको होइन। अब हामी इन्जिन पेस्ट युज गर्नेछौँ। यो चाहिँ ब्लक पिस्टन गाइजहरू है, यो चाहिँ ब्लक पिस्टन एकदम जानकारीमूलक भिडियो रहेको छ गाइस। अब हामीले सेट गर्दै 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 हामीले सेट गरेर स्टार्ट गर्नेतर्फ लाग्नेछौँ। यसपछि विशेष गरी गाइजहरू होइन, फुल इन्जिनको चाहिँ यसको चाहिँ ब्याक नगर्दै मैले हजुरलाई योभन्दा अगाडि भिडियोमा हालिसकेको छु गाइजहरू होइन। भिडियोलाई स्किप नगरी हेर्नुहोला। टिभीएस अपाची 160 4V रहेको छ गाइजहरू। मेरो भिडियो विशेष गरी इन्जिन पार्ट्स फेरेको गाइजहरू होइन, इन्जिन पार्ट्स फेरिएको, इन्जिनको servicing, engine bearing, half engine होइन, यस्तै यस्तै भिडियोहरू प्रायः मेकानिकल भिडियो आउने गर्दछ। सबैभन्दा धेरै मेरो भिडियो मेकानिकल भिडियो आउने गर्दछ है। Yamaha company, Bajaj company, TVS company, Yamaha company, अन्य बाइकहरूको चाहिँ भिडियोहरू मैले जानकारीमूलक भिडियो हाल्ने गर्दछु गाइजहरू है। यो चाहिँ हाम्रो एकजना बसन्त सर हुनुहुन्छ, हाम्रो भ्लगर बसन्त मेवाहाङ भ्लग छ। मैले योभन्दा अघिल्लो भिडियोमै मैले उहाँको लिङ्क पनि सेयर गरेको थिएँ भिडियोमा गाइजहरू होइन। भिडियोलाई स्किप नगरी हेर्नुहोला र बसन्त मेवाहाङ भ्लगजीलाई पनि भिडियोलाई लाइक, सेयर, कमेन्ट गरेर सब्सक्राइब गरिहाल्नु होला गाइजहरू है। मैले हिजो मात्रै लिङ्क हालेको छु र आज पनि लिङ्क हाल्नेछु उहाँको। उहाँको फेसबुक पेज पनि छ, उहाँको युट्युब च्यानल पनि नयाँ नयाँ हुनुहुन्छ है गाइजहरू। अहिले त्यति चलाउनु छोडेको भन्ने सुनिरहेको थिएँ। मैले पनि हिजो मात्रै उहाँलाई सपोर्ट गरेको थिएँ गाइजहरू। हजुरहरूलाई पनि सपोर्ट चाहिन्छ भने भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्दै कमेन्ट गर्ने चाहिँ नभुल्नु है गाइजहरू। हजुरहरूलाई पनि साथ सपोर्ट हुनेछ मबाट पनि है। ल, यति बेला हामी हाफ इन्जिन बाँध्दै हामीले कामको भिडियो, हाफ इन्जिनको भिडियो हामी प्रत्यक्षदर्शी देखाउन लागिरहेको छु। ल, हामीले मोबिल ल्याउँ त एउटा। अब यहाँनिर चाहिँ मोबिल हालेर यसलाई चाहिँ पिस्टनलाई सजिलो तरिकाले चल्ने बनाउनु पर्ने हुन्छ अनि मात्रै सजिलो लाउन पनि मिल्छ गाइजहरू है। हामीले चाहिँ यो तर्फ चाहिँ पिस्टनको छिर्ने भाग हो होइन, यो ब्लकमा चाहिँ हामीले मोबिल हालेर यसरी जसमा सजिलो होस् भनेर हामीले यसरी लाउनेछौँ। यो लगाइएन भने अलिकति दुःख हुन्छ पिस्टन ब्लकमा पिस्टन छिराउनु। ल, अब यति बेला हामी कामदारी चाहिँ हामी बुढाबुढी छौँ है गाइजहरू है। हजुरहरूले योभन्दा अगाडि लाइभमा पनि हेर्नुभएको थियो, मेरो मोटरसाइकल सर्भिस गरेको होइन, मोटरसाइकलको पार्ट्सहरू फेरिएको हजुरहरूले मेरो लाइभमा देख्नुभएको थियो। सो गाइस, अब गर्दै हामी ब्लकलाई हाल्नेछौँ।
यहाँ छिराएर यसरी तान्नुपर्छ। यहाँको छ थियो नि होइन, यहाँ लाउने लामो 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 नट बोल्टहरू यहाँ छ। ठिकै छ। ल गाइस, यति बेला हामीले पिस्टनमा लक पनि हालिसकेका छौँ। यो चाहिँ हाफ इन्जिनको प्रायः जसो यहाँनिरको कामहरूलाई चाहिँ हाफ इन्जिन भन्ने गर्दछ गाइजहरू होइन। र यो साइडको पल्ला र यो साइडको पल्ला पनि हाफ इन्जिन भन्ने गर्दछ। र विशेष हाफ इन्जिन अब हामीले सेट गर्न लागिरहेका छौँ गाइजहरू होइन। अब हामीले फाइनल्ली मुनिको तर्फमा चाहिँ ग्यास्केट लाग्छ है, अनि इन्जिन पेस्ट पनि लाग्छ। र अब हामीले ग्यास्केट पनि हाल्नेछौँ। ग्यास्केट हाल्नुभन्दा अगाडि इन्जिन पेस्ट पनि हामीले युज गर्नेछौँ हल्का। यतिकै राख्नु एकछिन। अब हामीले अब हेड हाल्नेछौँ। अब हामीले अलरेडी सरसफाइ गरियो भने है गाइजहरू, अब हेड हाल्नेछौँ। हेडमा पनि हल्का इन्जिन पेस्ट हाल्नेछौँ। समुद्रलाई त्यसलाई छोडिदिउँ न। यसलाई नि हल्का सरसफाइ पनि दिनेछौँ, पेट्रोल वास। ल गाइस, अब हामीले ग्यास्केट हाल्नेछौँ है। अब यो ग्यास्केट यसरी हालिसकेपछि उल्टो सुल्टो हुन्छ प्रायः जसो होइन, ठ्याक्कै मिल्नुपर्छ। ल गाइस, अब हामी हेडलाई सेट गर्नेछौँ। हाम्रो विशेष गरी यो हेडमा, ब्लकमा, कुनै पनि इन्जिनको भागमा हाम्रो यस्तो खालको लक हुन्छ। यस्तो लक चाहिँ कहिले पनि भुल्नु हुँदैन गाइजहरू, एकदम जानकारीमूलक भिडियो। यस्तो लकहरू है, यो लक चाहिँ ठ्याक्क ठ्याक्क दुलोमा पस्छ अनि यो इन्जिन चाहिँ चल्न पाउँदैन है गाइजहरू है। ल, यो लक ठ्याक्क ठ्याक्क पसाउनु पर्ने हुन्छ। ल गाइस, अब हामीले हेड पनि हालेर तयारी गरिसकेका छौँ यति बेला। ल, अब हामीले केम चेनलाई सेट गर्नेछौँ। अब केम चेनलाई सेट गर्नेछौँ गाइस होइन। हामीलाई यहाँको नट बोल्टहरू पनि हाल्नेछौँ। ल, अब गाइस हामीले क्याम सापट भन्छ यसलाई हैन। अब हामीले क्याम सापट हाल्नेछौँ। अब हामीले क्याम सपोर्ट हाल्नेछौँ गाइस। ल गाइस, अब क्याम सपोर्ट हालिसकेपछि हामीले यो चाहिँ खोल्दाखेरि खुल्ने गर्छ र चेक पनि गर्नुपर्ने हुन्छ गाइसहरू, हामीले पुरै चेक जाँचसहित हाल्नुपर्ने हुन्छ। ल अब हामीले यहाँनिर यो खालको लक हाल्नेछौँ, बुस हैन। बुस हालिसकेपछि हामीले एकछिन रोकौँ। अब गाइस यो चाहिँ इन्जिन गार्ड हो, इन्जिन गाइड पनि भन्छ, इन्जिन गाइड। अब हामीले यो भित्रपट्टि अलरेडी हालेको हुन्छौँ, अब बाहिरपट्टिबाट त माथिबाट पनि लाग्छ। ल हैन, बुस भइहाल्यो। अब हामी क्याम साफ्ट हालेर अब क्याम चेन सेट गर्नेछौँ। ल गाइस, अब हामी म्याग्नेट पनि हाल्नेछौँ। हाम्रो म्याग्नेटको अलरेडी लक हुन्छ, यो लक चाहिँ अनिवार्य हुनुपर्छ। लक लगाइसकेपछि हामीसँग कुनै वासर छ भने वासर हाल्नुपर्छ, नभए यो अलरेडी वासर सिस्टमकै हुन्छ नट बोल्टु हैन। अब हामीले नट हाल्नेछौँ, रोक्नु एकछिन। हामीले अब यो नट बोल्टु कस्नलाई चाहिँ हामीले टुल्स हालेका छौँ, यसरी सजिलो कस्नको लागि। समाउँ इन्जिनलाई। सो गाइस, अब हामीले यसलाई पुरा अहिले कस्दैनौँ, भरे गाडीको सेटमा हालिसकेपछि अलिक फुल यसलाई कस्नेछौँ। यसलाई अब यसको बेसिकली लाइन सेटिङ यसको हुन्छ होइन। अब त्यो बेसिकली लाइन हामी मिलाउनेछौँ गाइस, त्यसपछि मात्रै हामीले फाइनल्ली हामीले क्याम चेन सेट गर्नेछौँ। यो अलिकति अलिक भएकोले गर्दाखेरि यो नट हालिनुपर्ने भएको छ। हामीसँग 12 नम्बरको टी चाहिन्छ। यो नट बोल्टको कस्ता पनि क्रस हान्नुपर्ने हुन्छ प्रायः जसो है। सो गाइस, अब यति बेला हामीले पिस्टन टपको सिस्टमहरू मिलाउँदैछौँ, यसको बेसिकली लाइनको सिस्टम हेर्दैछौँ, गर्दैछौँ है। यसको टी टप हुन्छ गाइस।
यति गरिसकेपछि हामीले क्यामचेनलाई अब मात्रै सेट गर्ने तयारीमा गर्नेछौँ। ल।
सो गाइस, अब यहाँनिर पिस्टनको पिस्टन टपहरू हामीले मिलाइसकेका छौँ, म्याग्नेटको टी पनि मिलाइसकेका छौँ भित्रको होइन। अब हामीले फायरिङ प्लगको पनि पिस्टन टप हेरिसकेका छौँ, पिस्टन टप चेक गरिसकेका छौँ। अब फाइनल्ली भइसकेको छ। अब हामी नट बोल्टको सेट गर्नेछौँ र अब हामीले सेट गर्दै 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 हामीले अब इन्जिनको बाइक मोटरसाइकलको फ्रेममा सेट गर्दै हामी फिनिसिङ कस्दै कस्दै लानेछौँ गाइस है। र अब यस प्रकार छ हाम्रो इन्जिन, फुल इन्जिन गएको गाइजहरू होइन। हजुरहरूलाई फेरि पनि अपडेट, पुरा ब्यारिङ गएर ब्यारिङ पुरा निस्केर फुल इन्जिनको ब्यारिङ गाइजहरू। हजुरहरूको पनि यस्तै समस्या हुने गर्दा हुनसक्छ, गाडीले नतान्ने, गाडीमा आवाज आउने होइन, यस्तै समस्या हुन सक्दछ गाइजहरू। एकदम जानकारीमूलक भिडियो। यसरी ब्यारिङ फुट्ने गर्दछ, अलिकति थोरै रफ कुदाइ र सर्भिसिङ पुगेन भने यसरी समस्या हुने गर्दछ गाइस। र कतिपय त कम्पनीबाट पनि अलिकति फल्ट आउँछ जस्तो लाग्छ होइन, त्यो चाहिँ अब अलग कुरा हो, कम्पनी नै जान्दछ होइन, यो कुरो चाहिँ कम्पनी नै जवाफदेही। सो गाइस, अब हामीले फाइनल्ली हामीले सेट गरिसकेका छौँ। अब हामी चाहिँ यहाँनिर ट्राइपोडमा राखेर भिडियोलाई ओपनमा राखेर अब हामी सेट गर्नेछौँ।
फाइनली इन्जिनको यति बेला फाइनली इन्जिनको सबै सिस्टमहरू देखाइसकेको छु गाइजहरू। अब हामीले नट बोल्ट सेट गर्नेछौँ। क्यामचेनको नट बोल्ट सेट गरिसकेपछि हामीले फाइनली टाइट बनाउनको लागि इन्जिनमै फ्रेममै कस्नेछौँ। ल अब गाइस हामीले फाइनल्ली इन्जिनमा लगाउँछौँ। अब गाइस अब इन्जिनको फ्रेममा हामी सेट गर्न लागिरहेको छौँ। नट बोल्टहरू ल्याउँछौँ है। ल अब नट बोल्ट हाल्नेछौँ। ल तल पनि ल, तल पनि अब उचाल्नुपर्छ, मिलिहाल्छ। लामो भयो, त्यसको होइन। छोटो छोटो छोटो। ल गाइस, अब हामीले कस्दै कस्दै लानेछौँ। हजुरहरूलाई जानकारीमूलक भिडियो। पर्दैन, यहाँ वासर हुन्छ अलरेडी। म्याग्नेटले हामीले समाउनेछौँ टुल्सले। हेलो।
सो गाइस, अब हामीले फाइनल्ली हाल्दै हाल्दै अब म्याग्नेटको नट कस्नेछौँ। ल, म्याग्नेटको पनि भइसकेको छ यति बेला। अब हामी क्याम चेनको पनि कसिहाल्नेछौँ। क्याम चेन पनि कसिसकेका छौँ यति बेला। ल,
त्यो गाडी किन्ने मान्छे एनी how फर्मी चाहिँ गर्नुपर्छ। त्यो गाडी किन्ने मान्छे टुक्का टुक बिक्छ, पछि बेच्छ भने टुक्का टुक बिक्छ। साधन माधन गरेपछि त मान्छेले आशा देख्छ।
चेक जाँच गरिवरी बसन्तलाई बोलाइहाल्नुपर्छ।
मैले यो त आज 3 दिन हो कि यो केटालाई त आज त मैले खाना खुवाएको मैले गर्नु।
हो र? दानाको कि?
दानाको। अनि हिजो तल फेरि बगलमा चाङ लगायो, पानी भर्दै लगिदिएको 5 चम्बु मेरो गाउँको त्यो दामफेलुङको पानी, तलको पानी अलिक नमिठो लाग्यो, यताको कि सफा छैन भने उसको ठेक्का थुप्रै छ। अब आउँदा सालो मेरो माग्दैछ। अहिले चाहिँ यसपालि चाहिँ विजयले गऱ्यो, दाजुको म अलिक गर्दैछ। मेरो लिने चाहिँ फेरि बाँकी रुपियाँ किन्नु पर्दैन। जानुपर्छ दाना बिक्री पैसा आउँछ। बसन्त आफ्नै उत्पादन छ।
छोटो
त्यो मान्छे यसले खाना छोडेको भर्खर हो कि त्यो गाडी त्यो खाना नै यसले कमजोर बनाइसकेको थियो मेरो अनुमानले, नत्र यति छिटो समस्या देखा पर्दैन नि त। मारो कुदाउनु थियो यो पनि मान्छे पछाडि दुईजना राखेको नत्र यो गाडी पहिले नै उडाइसकेको थियो, अहिले पो देखा परेको त।
त्यो भएर चाहिँ सक्यो त गाडी।
बसन्तको गाडी परेको हो।
त्यो अगाडि नलाउनु ब्रेकर। यो कस्तो मिल्दैन नि त, चाहिन्छ। यो साइलेन्सरको प्लेट निकालेर लगाइहाल्नुपर्छ। यो लगाइहाल्नु।
ल गाइस, यति बेला इन्जिन सिज भएर ब्यारिङ गएर पुरा भित्रको नट बोल्टहरू पनि पुरै गएर गाइस, यति बेला फुल इन्जिन हाफ इन्जिन पुरा सेट भइसकेको छ गाइस। कस्तो लाग्यो? र भिडियोलाई लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नुहोला। अनिवार्य जानकारीमूलक भिडियो। हजुरहरूको पनि यस्तै समस्या भयो भने योभन्दा अगाडि मैले समस्या हजुरहरूलाई कसरी भएको थियो यो गाडीको समस्या भन्ने कुरो भनिसकेको छु र भिडियोमा पनि देखाइसकेको छु। हेर्नुभएको छैन भने फेरि नेक्स्ट भिडियो, योभन्दा अघिल्लो भिडियोमा हेर्न सक्नुहुन्छ गाइजहरू, च्यानल भिजिट गरेर हेर्न सक्नुहुन्छ। सो गाइस, यति बेला फाइनल्ली पुरा फुल इन्जिन हाफ इन्जिन पुरा सर्भिसको साथमा भइसकेको छ गाइस। कस्तो लाग्यो video? Thanks for watching my video guys, thank you. Next भिडियोमा फेरि भेटौँला।